ऐतिहासिक गण्डकी कोटिहोम विराट महायज्ञमा विभिन्न देशका विभिन्न ठाउँबाट भजन कीर्तन समूहहरू आइरहेका छन्। अबको यो प्रस्तुति हाम्रो मकवानपुर जिल्लाको नारायण यो खैजडी भजन यहाँहरू समक्ष राख्न गइरहेको छु। यो भजन तपाईहरूको लागि।
नारायण राम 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 जय गुरु गणेश। शिरमा बास गरिदेऊ न जय गुरु गणेश। शिरमा बास गरिदेऊ न। नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कठै बरानी त यही मौकाको विषयमा आज हामी यो गण्डकी अञ्चलमा भइरहेको यो पोखराको ठुलो एउटा कोटी होममा सहभागी भएका छौँ, भजन गाउन लागेका छौँ। सिद्धि गुरु दाता सरस्वती माता नारायण दैव हरि कण्ठ खोलाइदेऊ हेर लौ कण्ठ। सिद्धि गुरु दाता सरस्वती माता कण्ठ खोलाइदेऊ। सिद्धि गुरु दाता सरस्वती माता नारायण नारायण हरि एवं अमृतले गरी यस्ता रीत परिबन्धसित कठै बरानी त यही मौकाको विषयमा यो गण्डकीको कोठी होममा जब जुन भइरहेको 108 होम हवनहरू जब भइराखेको यो देख्दा हामी बागमती प्रदेशबाट आज पोखरा आइरहँदाखेरि यो पोखराको जुन यहाँ नेतृत्व गर्न हुने यहाँका अग्रज गुरुहरूलाई नारायण दैव हरि सबलाई स्वागत छ। हे कोठी होमका अग्रजहरूलाई सबलाई, कोठी होमका अग्रजहरूलाई सबलाई नारायण। मैले एक मुष्टैमा भने सबैलाई स्वागत छ, त्योभन्दा पनि विशेष विशेष हाम्रो यो गाउने खेल्ने भक्त भाइको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट पनि नारायण दैव हरि गरौँ स्वागत। ए कामध्यानु गाईलाई हाम्रो प्रजापति दाईलाई गरौँ स्वागत। कामध्यानु गाईलाई प्रजापति दाईलाई गर्छौँ स्वागत। नारायण नारायण हरि यो अमृतले गरी यो एउटा धार्मिक स्थल पनि हुन गयो। आज सारा नेताहरूले पनि छोड्दै आएको धर्मलाई आज पहिलाचोटि भयो पशुपतिमा कोठी होम भयो पोहोर 81 सालको साउन महिनामा। अब यी गुरुदेवहरू र यस्तै कलाकारहरूले धार्मिकलाई जोगाउनु पर्ने कारण कर्तव्यहरू आइपरेका छन्। नेताहरूले छोडिसके, देशको नेतृत्व गर्ने नेताहरूले छोडिसके। आज देवगुरुहरूले र यिनै गुरुहरू र कलाकारहरूले यो नेपाल देशको धर्मलाई नारायण दैव हरि पर्छ जोगाउन। ओ यति कुरा जान हरि यो अमृतले गरी यस्तै रित परिबन्धसित कठै बरानी त यही मौकाको विषयमा। अलिकता मैले यहाँ जोड्न पर्ने कुरा के आयो भनेदेखि एउटा कसाईको र एउटा ब्राह्मणको कथा अलिकता मैले जोडेर यहाँ आज भन्नुपर्ने अवस्था आयो। साराले धर्म छाडिसके, त्यसै कारणले यो धर्मलाई जोगाउनको निम्ति पनि के के गर्न पर्ने रहेछ भन्ने कुरा। यतातिर एकजना ब्राह्मणले सधैँभरि महिना महिनामा सप्ताह लगाउनुहुन्थ्यो, सप्ताह लगाइरहनुहुन्थ्यो। उतातिर कसाई भनेदेखि के गर्थ्यो भने सधैँ मासु काट्ने बेच्ने, जो आउँछ त्यहाँ एक कोही मगन्तेहरू आउँछन् भने, भिक्षुकहरू आउँछ भने खुल्ला दिल गरेर त्यो कसाईले सधैँभरि दान गर्थ्यो, पुण्य गर्थ्यो। ब्राह्मणले सप्ताह त लगाउनुहुन्थ्यो, तर कसैलाई पनि केही दिने काम भनेपछि गर्नुहुने थिएन। आज यो मगन्तेहरूलाई दिएर हुँदैन भनेर ब्राह्मण महिनाभरिमा एकचोटि सप्ताह लगाउने सुन्ने ब्राह्मण चाहिँ उतातिर कसाई रात दिनै खसी काट्ने, मासु बेच्ने, यस्तो गर्दा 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 नारायण दैव हरि एवं रीताले ओ 8-10 वर्ष बित्न गयो एवं रीताले, 8-10 वर्ष बित्न गयो। नारायण नारायण हरि एवं रीतले गरी यस्तै रीत परिबन्धसित कठै बरानी त एक दिन कसाईलाई पनि झोक चलेछ हो। अब धेरै भयो यो ब्राह्मणले सप्ताह लगाएको, यो ब्राह्मणले मात्रै धर्म लुट्छ क्यारे, अब म पनि अब यो पालि चाहिँ यही बाजेको घरमा गएर पलेटी कसेर सुन्छु भनेर त्यही मौकाको विषयमा उता के गर्दा रहेछन् ब्राह्मण भनेदेखि यता सप्ताह सुन्नलाई ट्याक्कै यसरी बस्यो पलेटी कसेर, उता गाईले घाँस खान पाएन कि, उतातिर पानी सिद्धियो कि, उतातिर के भयो कि सप्ताहमा मनै जाँदैन रहेछ। त्यसपछि उतातिर गएर कसाई भनेदेखि पलेटी मारेर बिहान बसेपछि पण्डितले जब त्यो न भनेर नसकिकन त्यो विश्राममा पनि उठ्दो रहेछ, छोड्दै छोडेन। त्यसै कारणले गर्दाखेरि कसाईले नारायण दैव हरि एक मन गरेर हो श्रीमतलाई भागवतलाई एक मन गरेर, श्रीमतलाई नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कठै बरानी त यही मौकाको विषयमा बिहानदेखि बेलुकासम्म जब सुन्यो र केही दिन बित्यो, केही दिन पर हुन गयो ब्राह्मणको त्यही मौकाको विषयमा नारायण दैव हरि मृत्यु भएछ। कठै बरा के लाग्छ र मृत्यु भएछ, कठै बरा नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कठै बरानी त केही दिनपछि फेरि त्यो कसाई पनि मरेछ र दुवैजना स्वर्ग जाने दोबाटोमा पुगिसकेपछि त्यही मौकाको विषयमा कठै बरा के लाग्छ र दैव नारायण हरि यो अमृतले गरी अनि कसाईको र ब्राह्मणको त्यो स्वर्ग जाने दोबाटोमा नारायण दैवहरी भयो झम्का भेट। हो स्वर्ग जानी दो बाटोमा भयो झम्का भेट, स्वर्ग जानी दो बाटोमा नारायण नारायण हरि एवं रीतले गरी यस्ता रीत परिबन्धसित कठै बरानी त यो मौकाको विषयमा। यसरी जब के भयो भनेदेखि दुईजना भेट भए। ओहो ए बा, तपाईँ त महिनाको एउटा शब्द लगाउने श्रीमद् भागवतको पाठ सुनेको, म त सधैँभरि हत्या गरिराखेको र म त अब नर्गैमा होला, तिमी त स्वर्गै जाने होला भनेपछि त्यही मौकाको विषयमा यमराज आइपुगेर धर्मराजाले भन्न लाग्नुभयो, ए बाबु अब ब्राह्मणजी चाहिँ नर्गलोकपट्टि जानुहोस्, यो कसाई भाइ चाहिँ यता स्वर्गतिर जानुहोस्। नारायण दैवहरी बाटो खुलाइदे। हो त्यसै बेला अवसरमा बाटो खुलाइदे, त्यसै बेला नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित। अनि त्यहाँ खुल्दुली चल्न थाल्यो। अनि कसाईले पनि भन्न थाले, यता ब्राह्मणले पनि भन्न थाले, ए यमराज, ए धर्मराजा, तिमीले धर्म गरेनौ जस्तो लाग्यो मलाई। भन्दाखेरि जब त्यही बेलाको अवसरमा धर्मराजाले भन्न लाग्नुभयो, ए गुरु, तपाईँ जातमा मात्रै ब्राह्मण हो, धर्म गर्नु भएन, शब्द लगाएर मात्रै धर्म हुँदैन प्रभु। तिमीले त्यो ध्यान दिएर एक दिन पनि सुनेनौ, तिम्रो मन अन्तै थियो, तर एक चित्त गरेर यसले 12 वर्ष चाहिँ हत्या गरेर पनि एक दिन पलेटी कसेर कम्मर कसेर भैँमा बसेर नारायण दैवहरी सुन्यो राम रारी। ओ कम्मर कसी भैँमा बसी सुन्यो राम हरि, कम्मर कसी नारायण नारायण हरि यो अमृतले गरी। त्यसै कारणले कसाई स्वर्ग गयो, ब्राह्मणलाई स्वर्ग जान अझ केही दिन लाग्यो। यो कोठी होममा पनि आउनुहुने यहाँ सम्पूर्ण भक्तजनहरूलाई मेरो अनुरोध के छ भने यो त्यत्तिकै भएको छैन, यो धेरै खर्च पनि छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले यो प्रजापति दाईको मात्रै पनि होइन, यहाँ जजहरूको मात्रै पनि होइन, हाम्रो मात्रै पनि होइन। किनभनेदेखि धर्म गर्यो भने भविष्यको पल्लो छेउमा हामी तर्न सकौँला। यति दान धर्म हामीले गर्न सकेनौँ भनेदेखि हामी फेरि नर्क जान पर्नेछ। त्यसै कारणले सबैजना भक्तहरूले, पोखरेली भक्तजनलाई मात्रै होइन, जनहरूले थोरै थोरै भए पनि दान गरेर जानुहुन्छ भन्ने अनुरोध गर्दै म अब अलिकता श्री कृष्ण लीला, कृष्ण जन्मेको लीला दुई चारवटा सुनाउँछु। यसलाई म प्रजापति दाईसँग अलिकता समय माग्छु। नारायण दैवहरी हुन्छ हुँदैन, ओ भन्न लागे आज मैले हुन्छ हुँदैन, भन्न लागे नारायण हरि यो अमृतले गरी एक दिन वासुदेव र देवकीलाई त्यो कंस मोराले कठै बरा के लाग्छ र दैव नारायण हरि यो अमृतले गरी अष्टौं गर्भ आयो भनिकन तहाँ थाहा पाएपछि यसरी लगेर भाइ भरदारलाई डाकेर मन्त्री सरदारलाई राखेर पापको कुरले कंसासुरले नारायण दैव हरि बैठक बसायो। ओ भाइ भरदार डाकी वरपर राखी बैठक बसायो। नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कठै बरानी त यो मौकाको विषयमा यसरी के भन्न लाग्यो भने आज मेरो काल जन्मिनी गर्भ आयो, अष्टौं गर्भ देवकीले लिइसकिन्। ए बाबु, अब तिमीहरूले के गर्न पर्यो भने नौवटा कोठा बनेको एउटा जेलखान, अब तिमीहरू सबै मिलेर मन्त्रीमण्डल र भाइ भरदार मिलेर नारायण दैवहरि गर्देऊ तयारी। ए भन्न लाग्यो त्यो बेलामा गरिदेऊ तयारी। नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कठै बरानी त सारा तयार भयो। वासुदेव र देवकीलाई ल्यायो, लगेर त्यो जेलखानमा लगेर हालेर हातमा हातकडी लगायो, खुट्टामा नेलकडी लगायो, कम्मरमा साङ्ला लगायो। अनि त्यो नौवटा ताल्चा ठोकेर वासुदेव र देवकीलाई त्यो नौवटा कोठाभित्र लगेर राखिदियो। कठै बरा के लाग्छ र वासुदेव र देवकी नारायण दैवहरि रुन्छन् धारधारी। गभरी आँसु गरी रुन्छन् धारधारी। गभरी नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीता परिबन्धसित कठै बरानी त आज भन्यो भोलि भन्यो पर्सि भन्यो एक मासा दुई मासा तिन मासा यही अमृतले गरिकन ए भायो नारायण दैव हरि यही अमृतले दसैँ महिना पुरा भयो यही अमृतले। दसैँ महिना नारायण त्यसै बेला अवसरमा कठै बरा के लाग्छ र दैव नारायण हरि यो अमृतले गरी यसरी भन्न लागे कठै बरा के लाग्छ र दैव नारायण हरि यो अमृतले गरी। महिना भद्र थियो अष्टमी तिथि थियो नक्षत्र ज्वरो इणी। यस्तामा जगदीश जन्म नगए साक्षात् जगतका धनी। आधा रात हुँदा थिए ग्रहहरू उच्चा सबै त्यो गरी भूको भार उतार्न जेल बिचमा पैदा हुनुभयो हरि। नारायण दैव हरि जन्म लिनुभयो।
लिनु अष्टौं अवतार भगवान नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कठाई बरानी त यो मौकाको विषयमा आज जन्म लिनुभयो कस्तो भनेदेखि मध्यरातमा वासुदेव र देवकी भन्दा अरू थिएन साथमा। के हुन गयो दैव कसो भयो त्यही मौकाको विषयमा वासुदेवका हातका हातकडी खुल्न गए, खुट्टाका नेलकडी फुक्न गए, कम्मरका साङ्लाहरू चुड्न गए, यतातिर ती नौ ढोकाका तालाहरू आफै खुल्न गए। त्यही बेलाको अवसरमा भगवान विष्णुको अष्टौं अवतार नारायण दैव हरि देखे झलकै। ए बाजीनाथको नजरले देखे झलकै। नारायण नारायण हरि यो अमृतले गरी विष्णु बहिनी नाच्ने हो र यस्तै रीत परिबन्धसित कठै बरा के लाग्छ र यही मौकाको विषयमा पनि यसरी देख्नुभयो भगवान अवतार विष्णु भगवानको यही मौकाको विषयमा आज भन्दा भोलि भन्दा के भन्न लागे भनेदेखि ए बुवा मलाई छोरो पाएको अर्थ के हो त थाहा छ हजुरलाई? थाहा भएन है। र यसरी के हो भनेदेखि अघिल्लो जन्ममा तिमीहरू यसना सुतपा भन्ने नाम गरेका दुई दम्पति ब्राह्मण हुनुहुन्थ्यो। अनि तिमीहरूको छोरो पनि थिएन छोरी पनि थिएन, कठै बरा के लाग्छ र आएर तिमीले मेरो नारायण दैवहरि गर्यौ तपस। ओ आसन बादी पटन जाँदी आसन बादी पटन जाँदी नारायण नारायण हरि यो अमृतले गरी यस्ता रीत परिबन्धसित कठै बरानी त यसरी जब यही बेलाको अवसरमा उतातिर अनि भन्न लागे म पनि आएर मैले वरदान माग भन्दाखेरि के भन्यौ भन्दा त्यो मौकाको विषयमा ए प्रभु हामीलाई अरू केही चाहिँदैन, हामीलाई त एउटा छोरा पनि छैन छोरी पनि छैन, एउटा सन्तान आर्जन कि हुन्छ कि भनेर आजको तपस गरिरहेको, हामीलाई त अरू केही चाहिँदैन प्रभु। ए बाबु नारायण दैव हरि सन्तान दिन छौ कि? हो जिम्दोमा पाल्ने मरेपछि पाल्ने सन्तान दिन छौ कि? जिम्दोमा पाल्ने मरेपछि पाल्ने नारायण नारायण हरि यो अमृतले गरे यस्तै रीत परिबन्धसित कठै बरानी त यसरी भनिसकेपछि अब के गर्ने? ए प्रभु हामीलाई अरू केही डर छैन मलाई, अब यो पापको कुरले कंससुरले हजुर एउटा हजुरको दाजुहरू छ भाइ कस्ता राम्रा थिए सबै मारिदियो, आज हजुर एउटालाई पनि मार्छ कि भन्ने मलाई ठुलो तरास र डर लागिरहेको। यही भनेर भन्दाखेरि ए माता ए पिता यो मार्ने कुरामा हजुरले नारायण दैवहरि धन्दैन मान।
उता स्वर्गमा फुलवृष्टि हुन थाल्यो। भगवान जन्मेका कुरा स्वर्गमा पनि सारा अप्सराहरूले गाउन थाले, गन्धर्वहरू गाउन थाले, अप्सराहरू नाच्न थाले, फुलवृष्टि हुन थाल्यो। फेरि एउटा बेतको टोकरी नाच्दै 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 त्यो कंसासुरको जेलखानामा नारायण दैवहरि आयो हर हर। गैँडा होइन हात्ती माथि माथि आयो हर हर। नारायण नारायण हरि एवं हृदयले गरी आएर सरर आएर वासुदेवको थाप्लोमा बस्यो। यतातिर हेर्दा हेर्दै श्रीकृष्ण भगवान पनि सानो नानी बालक बनिदिनु भयो। अनि आफै जुरुक्क गएर शिरमा बसेर भन्न लाग्नुभयो, ए पिता, मलाई त हजुरले यहाँ राख्नु हुँदैन, मलाई त अब तिमीले नारायण दैव हरि लैजाऊ गोकुलमा। ओ बिन्ती मेरो लाग्छ भने लैजाऊ गोकुलमा। नारायण नारायण हरि यो अमृतले गरी के छ समय भनिदिनु होला। यस्तै रीत परिभन्दा सित कठै बरानी त यो मौकाको विषयमा गोकुलमा पुर्याउ। गोकुलमा एउटा अन्जन बालकी जन्मी र जन्मेकी हुने छिन्। यशोदाको घरमा जानु, नन्द बाबाको घरमा जानु र त्यहाँ एउटा बालक जन्मेर बसिराखेकी हुन्छन्। अनि त्यो मलाई त्यहाँ छोडिदिएर त्यो बच्चीलाई नारायण दैव हरि ल्याउनु टिपेर। ओ बिन्ती मेरो लाग्छ भने ल्याउनु टिपेर। नारायण मनमा गुन्दा कुरा सुन्दा दैव नारायण हरि यो अमृतले गरी यस्तै रीत परिभन्दा सित कठै बरानी त यसरी जान लाग्नुभयो। मध्यरातमा भदौको महिना ठुलो लरे पानी परिरहेको, बाहिर गएर यसो हेर्दाखेरि हेरी नसक्नु पानी दर्किरहेको। हुन त यहाँ नि आउनु थाल्यो कि अरे। यसरी दर्किरहेको देखेर काली नागलाई बोलाएर भगवान चतुर्बाबु नारायणले छाता बनाएर आफ्नो वासुदेवलाई ढाक्ने काम पनि गरिदिनु भयो। त्यसपछि सुखदेव स्वामी भन्नुहुन्छ, हे प्रभु आज हामी गोकुल जाँदैछौँ भनेर त्यहाँबाट सरासरी गएको। यमुना नदीमा गएर हेर्दाखेरि त हजारौँ तरङ्गी बनेर लहरी उर्लिरहेकी थिइन्। जानिकन यहाँ कसरी बनियो दिगदार मनैमा लिन्। यसरी जान सक्ने हिसाब किताबै भएन। नारायण दैवहरि कसो गर्ने हो भन्न लागे त्यो बेलामा कसो गर्ने हो। नारायण कस्तो लाग्यो, राम्रो छ कि छैन? नारायण हरि यो अमृतले गरी उता जाउन् एकछिन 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 नाच्नु तपाईँहरू दुईजना आउनु आउनु यहाँ यहाँ।
नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्ध सीता कठै बरानी त यो मौकाको विषयमा। हाम्रो दाइनाथ नआउनु भएको छ है, सबैले ताली बजाइदिनुहोस्। यसरी जब त्यही बेलाको अवसरमा सरर गएको उता यमुना नदीलाई पनि चतुर्बाहु नारायणको चरणको पाउ पर्न पर्ने पहिल्यै सरा परिरहेको जान लाग्नुभयो। बिचमा पुग्दाखेरि वासुदेव पनि डराउन लाग्नुभयो। अनि त्यसपछि उतातिर गएर भगवानले दुवै चरण निकालेर चोपिदिनु भएको थियो। ए भाइ नारायण दैव हरि बिचमा खाली भो। तलको तल माथिको माथि बिचमा खाली भो। नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्ध सीता कठाई बरानी त मैले यो लीलालाई अब यहीँ राख्छु।